यो हिजो प्रधानमन्त्रीले संसदमा सीमाबारे अभिव्यक्ति दिएपछि सुस्तामा भएको के हो?
अब उहाँले अभिव्यक्ति दिएपछि सुस्तामा जुन नेपाल सरकारले सुस्तामा नदी पस्छ भनेर तटबन्धलाई पैसा छुट्याएको थियो, त्यो पैसाको टेन्डरबाट काम भइरहेको थियो। अहिले 2.5-3 महिनादेखि काम त लगभग धेरै काम भइसकेको छ, केही काम बाँकी छ। अहिले आएर हिजो आएर इन्डियन पुलिसले हतियारसहित आएर रोकिदियो।
प्रधानमन्त्रीले संसदमा बोलेकै आधारमा आएर रोकेको हो कि अरू कुनै कारण छ?
अब त्यो कुरो त थाहा भएन हामीलाई। अब उनीहरूले आएर के भनेछ त्यहाँ भने यो विवादित जग्गा हो सुस्ता, यहाँ तटबन्ध गर्न पाइँदैन, नबनाउनु, यो विवादित जग्गा हो भनेर रोकिदियो। रोकेपछि अब त्यहाँ झगडा गरेर साध्य हुने कुरो भएन के अरे, सहमतिबाटै हुने कुरो हो। सहमतिबाट अब हाम्रो प्रशासनले सहमति जुटाएर हुन सक्यो भने होला, नभए माथिल्लो तहबाट यसको टुङ्गो लाग्ला।
तपाईँहरूले चाहिँ त्यहाँ के गर्दै हुनुहुन्थ्यो खासमा?
नेपाल सरकारले केन्द्रीय बजेटबाट नारायणी नदीमा तटबन्ध भइरहेको थियो, तटबन्ध
तटबन्ध निर्माण भइरहेको थियो, त्यो चाहिँ
रोकिदियो। फलामको जालीमा नेटमा ढुङ्गा भरेर तटबन्ध गर्ने काम भएको थियो।
त्यसले चाहिँ भोलि नारायणी नदीमा तटबन्ध नबनाउँदाखेरि चाहिँ के के अप्ठ्यारोहरू चाहिँ स्थानीयले बिहोर्नु परेको छ, दुःख पाइरहनु परेको थियो?
तटबन्ध भएन भने सुस्तामा पानी पस्छ, अब जनधन क्षति हुन्छ।
पहिला पनि हुन्थ्यो।
पहिला पानी पस्ने गरेको हुनाले तटबन्धलाई बजेट छुट्टिएको हो।
अनि आएर को को आएर चाहिँ रोकेका हुन् त त्यहाँ?
खै को को आए, इन्डियाको सीमा सुरक्षा बल भन्ने हुन्छ, एसएसबी फोर्स भन्ने, तिनीहरूको जत्था आयो, उनीहरूको हाकिम आयो होला, उनीहरूको माथिको नेतृत्वै आयो नि, नत्र भने त तल्लो सिपाहीले रोक्न त कहाँ आउँछ र अर्का देशमा। जहाँ रोके त हाम्रै जग्गा हो, हाम्रै नागरिकले खेती गरेको ठाउँ हो, अब हाम्रै भूभाग हो। अब 10 गजा त छैन, 10 गजा नभए पनि अहिलेसम्म नेपाल भनेर हामीले कमाइ खाइ आएको बसेको जग्गा हो।
हाम्रो तर्फबाट त सुरक्षा थिएन त्यहाँ।
सुरक्षा छ नि सुस्तामा, सुरक्षा एसएससी फोर्स छ, प्रहरी इलाका प्रहरी कार्यालय छ। अब सुरक्षा नहुने कुरो होइन छन्। अब भएर त्यहाँ विवाद गर्ने कुरो र बन्दुक तान्ने कुरो भएन। उनीहरूले रोकेर विवाद निकालेपछि त अब उनीहरूको काम अब माथि जाहेर गर्ने, आफूभन्दा माथिल्लो नेतृत्वलाई खबर गर्ने, यो समस्या हल गर भन्ने न काम हो। उनीहरूले के टुङ्गो लाउन सक्छन् र?
तपाईँको तर्फबाट चाहिँ के पहल भइरहेछ त अब यो त्यहाँ आइसकेपछि?
पालिका तर्फबाट त के हुने हो र, हाम्रो तर्फबाट केही पनि भएको छैन। अब सिडिओ कार्यालयबाट, एसपी कार्यालयबाट गृह मन्त्रालयमा लेखापढी भएको छ।
अब त्यहाँका स्थानीय दर्जनौँ भारतीय सशस्त्र सीमा बल एसएसबीका सुरक्षाकर्मी प्रवेश गरिसकेपछि त सीमा क्षेत्रमा त्रास र अन्यल बढेको भन्ने कुरा आइरहेको छ, त्यस्तै छ त्यसो भए त्यहाँ
अब त्यस्तै छ। अब त्यो उनीहरू अब आएर त्यो काम रोकेका छन् क्या, काम रोकेपछि अब काम बन्द छ।
काम बन्द छ। स्थानीयले तपाईँहरूसँग के गुनासो गरेका छन् त?
स्थानीयले के भन्ने हो र, हाम्रो भूभागमा तटबन्ध काम हाम्रो सरकारले गर्न पाउनुपर्छ, यो आवाज माथिसम्म पुर्याउनुहोस्। माथि अब कुन तहले कुरा गर्न सक्ने हो, कुरा गर्न पाउने हो, त्यो तहले गरोस् भन्ने भनाइ छ उनीहरूको।
तपाईँहरू चाहिँ अहिले प्रशासनसँग चाहिँ समन्वयमा हुनुहुन्छ त्यसो भए प्रशासन कार्यालयसँग चाहिँ?
प्रशासनसँग समन्वय नै छ। अब प्रशासनले पब्लिकलाई सुरक्षा दिइरहेछ। त्यस्तो प्रशासन हाम्रो सशस्त्र प्रहरी, नेपाल प्रहरी भएको हुनाले नागरिकहरू धेरै डराएर तर्सित हुने वातावरण त छैन, ठिकै छ सबै। तर त्यो जुन टेन्डर भएको काम हो त्यो काम बन्द छ।
अब त्यस्तो के धम्कीपूर्ण शैलीमा दबाब दिएको भन्ने पनि आइरहेछ एसएसपीले आकस्मिक रूपमा, त्यस्तो छैन त्यसो भए?
अब धम्की त कसलाई के दिने हो र, अब तटबन्ध काम भएको थियो, काम रोकेपछि कुरै सकियो, धम्की दिनै परेन, झगडा गर्नै परेन।
अब उनीहरू त्यहीँ बसिरहेका छैनन्, उनीहरू फेरि फर्के होला।
उनीहरू बस्नै पर्दैन नि, त्यहाँ काम गरेको ठाउँबाट उनीहरूको 10 मिनटको दूरीमा क्याम्प छ, आइहाल्छ, थाहा पाइहाल्छन्। उनीहरूका पनि जासुसी होलान्, उनीहरूको पनि घुमुवा होला। हाम्रो एउटा जिल्ला प्रहरी कार्यालयले त घुमुवा राख्छ, त उनीहरू राख्दैन र उनीहरूको पनि घुमुवा छ।
त्यही डरले चाहिँ अहिले तटबन्ध निर्माणको काम चाहिँ रोकिएको छ भन्नु पर्यो त्यसो भए।
त्यही हो, तटबन्धको काम रोकिया छ।